प्रहरीले त्यही हिरासतभित्र लागु औषध बेचेको छ। तपाईहरु जानुहोस्, ओम बटालालाई सोध्नुहोस्, मुद्दाफाटको असैलाई सोध्नुहोस्, लागु औषध कहाँबाट भित्रियो? टोयलेटको भित्र दुईजना व्यक्तिले लागु औषध त्यहीँ भित्र सेवन गरिराखेका छन्। अब बसेका व्यक्तिहरूलाई खुलेआम लागु औषध सेवन गर भनेर छोडिदिएको छ। ओम बटालाले जुन लागु औषध सेवन गर्दै गर्दा जुन स्टिल पेपर हुन्छ, स्टिल पेपर, ब्लेड, लाइटर उसले आफै बरामद गरेको छ, आफै बरामद गरेको छ। त्यो कुराको स्टाफलाई जानकारी छ कि छैन? सायद यो कुराको जानकारी स्टाफलाई गरायो भनेपछि हाम्रो सिङ्गो टिमलाई कारवाही हुन सक्छ भनेर यो कुरा लुकाएर राखेको हुन सक्छ। बाहिर 10 रुपियाँ पर्ने सुर्ती त्यही भित्र हजार रुपियाँमा पुलिसले बेचेको छ भनेपछि त्यही हिरासतभित्र कत्रो व्यवहार गर्दो रहेछ त प्रहरीले। त्यो कुरा त मैले देखेर आएँ नि त, भोगेर आएँ नि त। त्यही पहिला मलाई अनुसन्धान गर्नुभन्दा बरु त्यहीँभित्र अनुसन्धान गरौँ न, त्यही प्रहरीभित्र अनुसन्धान गरौँ न। एसपी साहब, तपाईँकै प्रहरीलाई ल्याएर अनुसन्धान गर्नुहोस् न। बाहिर 20 रुपियाँ पर्ने शिखर चुरोटलाई 100 रुपियाँमा बेचेको छ त्यही तपाईँको प्रहरीले। टोयलेटमा अगरबत्ती बालेर चुरोटको गन्ध नआओस् भनेर त्यहीँका कैदीबन्दीहरूले चुरोट तनतनी तान्या मैले देखाएको छु। भनेपछि मलाई तपाईँले चाहिँ नि एउटा अभद्र व्यवहार गर्यो भनेर भन्नुहुन्छ। एउटा सभ्य नागरिकलाई जसले चाहिँ समाज बनाउँछु भनेर हिँडेको छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ मुद्दा चलाएर हुन्छ। अहिलेको कानुनमा के छ भने एउटा म त भित्र गएँ, कमसेकम जो गरिबहरू थिए दुई चारजना उनीहरूलाई चाहिँ सहयोग गरेर आएँ। कतिपयको धरौटी तिर्न सकेका थिएनन्, त्यो धरौटी मैले तिर्दै ती व्यक्तिहरूको। आम रिक्सा चलाउने व्यक्ति जसले चाहिँ बाटोमा रिक्सा चलाएर दैनिक रूपमा आफ्नो जीविकापार्जन गरिराखेको छ, दैनिक रूपमा जसले चाहिँ आफ्नो परिवार पालिराखेको छ, त्यस्तो व्यक्तिलाई जथाभावी अटो चलायो भनेर भित्र थुनिदिएको छ। त्यो त त्यहीँ भित्र त्यहीँ यो छलफलबाटै मिलाउने कुरा हो नि त। भित्र थुनेर 26-26 दिनसम्म राखेर मुद्दा चलाएको छ अभद्र व्यवहारमा। र त्यसका बच्चाहरू बाउले कतिखेर कमाएर लिएर आउँछ र यो पेट भरौँला, यो भोको पेट भरौँला भनेर पर्खाइमा बसेका छन् घरमा। त्यस्ता व्यक्तिलाई पनि अपराध गर्ने त्यस्ता व्यक्तिमाथि 26-26 दिनसम्म मुद्दा चलाउँदाखेरि त्यसको परिवारको हालत के भयो होला? एउटाले रुँदै फोन गर्यो घरमा, मेरो बहिनी मात्र छ घरमा, मेरो आमा बुवा हुनुहुन्न, मैले बहिनीलाई पढाइराखेको थिएँ, हेरिराखेको थिएँ, दैनिक रूपमा अटो चलाएर 1000-1500 रुपियाँ कमाइराखेको थिएँ, आज ल्याएर हिरासतमा राखिदियो, 10 दिन भयो दाइ, मेरो बहिनीलाई बाध्यता बस मैले चाहिँ मामा घर पठाउनु पर्ने भयो भनेर भन्यो है। अन्तिम दिनमा जब उसले चाहिँ दाइ मेरो धरौटी खुल्यो, धरौटी तिर्ने पैसा छैन भनेर भन्यो, त्यो मान्छेको पैसा मैले हालिदिएँ। म त पुण्य कमाउन गएको रहेछु नि। त्यही हिरासतभित्र रमदान भर्खरै सकिएन, मुस्लिम साथीभाइहरू कति कैदीबन्दीहरू हुनुहुन्थ्यो, त्यो त कोही अनुसन्धानको दायरामा लगिया छ, कतिपयलाई चाहिँ नि अनुसन्धानको दायरामा लगाएको छ, कतिपयलाई चाहिँ नि सुरक्षाको दृष्टिकोणले पनि भित्र राखिएको छ। उनीहरू अपराधी त होइनन् नि, तिनीहरूलाई गर्ने व्यवहार कस्तो छ? अपराधी सरह व्यवहार गरिरहेको छ। कसैको घरबाट भेट्न आउँछ, समयमा भेट्न दिइराखेको छैन। कतिपय चाहिँ नि फलफुल लिएर आउँछन्, त्यो फलफुललाई बाहिरै फर्काइदिएको छ।